त केही छैन, गल्ती भइहाल्छ। भन, तिमीले आजसम्म गुरुकुलमा अध्ययन गरेको कुरा के के हो मलाई विस्तारमा बताऊ। के के सिक्यौ तिमीले बाबु? भन, मेरो पुत्र ज्ञानी छ, भन
मैले पिताश्री सुनिबक्सोस् है त पिताश्री।
भन भन बाबु।
श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम अर्चना वन्दना दास्य सख्य आत्मा निवेदनम।
धिक्कार होस् कुलङ्गार, आज मेरो अगाडि बसेर तैँले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य साक्षात्म निवेदनम भने तैँले कहाँबाट हिम्मत जुटाएछ? बोल, कसले सिकायो तँलाई? बोल,
पिताश्री मैले त सानैदेखि जानेको।
कसले सिकायो? सानैदेखि कसरी सिकिस्?
पिताश्री,
कसले सिकायो मलाई बता।
मेरो भगवानले पिताश्री,
के अरे फेरि भन्।
मेरो भगवानले जसको म मन्त्र जपिरहेको छु, ओम नमो भगवते वासुदेवाय।
भगवान। आज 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 ओम नमो भगवते वासुदेवाय।
हो पिताश्री।
कुलङ्गार, तँलाई त म आज नसिद्धै छोड्दिनँ। तँलाई मैले यही शिक्षार्जन गर्नको निम्ति पठाएको मैले गुरुकुलमा।
पिताश्री मैले भनेको मान्नुहोस्, हजुर पनि मेरै भगवानको मन्त्र जप्नु।
ए उठ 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 उठ, के भनिस्? भगवानको नाम जप्नु?
पिताश्री
हे दुष्ट बालक, भगवान भनेको स्वयं मै हुँ, हिरण्यकश्यप।
हुन सक्दैन पिताश्री।
ईश्वर भनेको एकमात्र म हुँ, अर्को हुन सक्दैन।
आह आह।
त्यसैले म भन्दा अर्को भगवान त जप्छस् मेरो शत्रुको नाम, तँलाई म सिद्धाइदिन्छु। ए सैनिक हो महाराज, यसलाई लगेर जसरी हुन्छ सिद्ध्याउने काम गरेर लैजाऊ। हस् महाराज। मेरो नजरबाट दूर गरिहाल, जाऊ। हराऊ।
हिरण्यकश्यपुले भक्त प्रहलादलाई वध गर्नका लागि आफ्नो पुत्रलाई समारका लागि सेवकहरूलाई निवेदन गरे। विशाल पहाडबाट लगेर फ्याँके, भक्त प्रहलाद रक्षितै हुनुभयो। विषालु जीवजन्तु।